स्वागत छ तपाईँलाई आजको यस नयाँ भिडियोमा। आज चाहिँ हेर्नुहोस् यहाँ हाम्रो राष्ट्रिय झन्डा, अनि त्यसपछि यता छन् जनक, अनि यता चाहिँ सीताजी, नेपालका राष्ट्रिय विभूतिहरूको चाहिँ यहाँ फोटो छ। यहाँ चाहिँ राष्ट्रका एकदमै प्रभावशाली व्यक्ति गौतम बुद्ध, अनि त्यसपछि यहाँ अंशुवर्मा राजाजी हुनुहुन्छ र त्यसपछि यहाँ शङ्खधर सखुवा भन्ने चाहिँ हुनुहुन्छ। यहाँ एकदमै इन्ट्रेस्टिङ छ यो ठाउँ। यहाँ चाहिँ एउटा गुलाब छ, यहाँ चाहिँ राजा अर्नीको हुनुहुन्छ र त्यसपछि यहाँ राम शाह र यहाँ एकदमै प्रभावशाली व्यक्ति पृथ्वीनारायण शाह, अनि त्यसपछि यहाँ भीमसेन थापा। भीमसेन थापा चाहिँ यस्तो त हुँदो रहेछ, मैले देखेको थिइनँ। भक्ति थापा, त्यसपछि यहाँ बलभद्र कुँवर, अनि त्यसपछि यहाँ भानुभक्त आचार्य, और यता चाहिँ मोतीलाल भट्ट, यता चाहिँ राजा त्रिभुवन। यहाँ चाहिँ सगरमाथामा पहिलोपटक कदम राख्ने पासाङ लामु शेर्पा र महागुरु फाल्गुनन्द, यिनलाई चाहिँ हाम्रो किताबमा मैले पढेको थिएँ। यो चाहिँ हाम्रो राष्ट्रिय हिमाल एकदमै महत्त्वपूर्ण दामी छ। यो चाहिँ कुनै मन्दिर, पशुपति मन्दिर हुनसक्छ सायद, मलाई पशुपति मन्दिरको बारेमा थाहा छैन। यी चाहिँ नारायण गोपाल र यी चाहिँ सिद्धिचरण श्रेष्ठ, भोपी शेरचन, त्यसपछि देवकुमारी थापा, बालकृष्ण साम, लेखनाथ पौडेल। यहाँ चाहिँ परिजात को हुने, त्यसपछि भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा। र देख्न सक्नुहुन्छ माथि एकदमै ठुलो भवन रहेको छ। यहाँ उता चाहिँ लखन थापा र यता चाहिँ शरद चन्द र यहाँ एकदमै शुक्राचार्य साथी, यिनीहरूले चाहिँ देशको लागि योगदान दिएका हुन्। धर्मभक्त माथेमा र यता चाहिँ गङ्गाल श्रेष्ठ र यता चाहिँ उसको जेब्राहरूको चाहिँ फोटो छ र एउटा सुगा, एकदमै सुन्दर चित्रहरू छन्। अनि क्लिन कोहलपुर भन्ने चाहिँ एउटा सफा गर्ने चाहिँ रहेको छ। यहाँ स्कुल छ, save tree save earth, tree रोपेपछि अर्थ सेभ हुन्छ। स्टप ड्रग्स, ड्रग्स लिनबाट बन्द गर्नुहोस् भन्न खोजेको। यहाँ चाहिँ हरिण छन्। त्यसपछि यता स्कुल, हाम्रो प्यारो नेपाल। गाइज हेर्न सक्नुहुन्छ यहाँ, देख्नुहोस् यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ हेर्नुहोस्, यहाँ सुन्दर सुन्दर नगरी कोहलपुर। यहाँ चाहिँ सगरमाथा चाहिँ अलिक पर्फेक्ट नै बनाएको छ, हेर्नुहोस् यहाँ। त्यसपछि यहाँ रहेको छ धाराताल, अनि त्यसपछि यहाँ कैलाश मन्दिर, अनि त्यसपछि यहाँ एलिफेन्ट्स, त्यसपछि यो चाहिँ गैँडा, अनि यो बाघको चाहिँ एकदम दामी छ हेर्नुहोस् अनुहार। अनि यो चाहिँ हाम्रो एकदमै राष्ट्रिय स्याउ, अनि यो चाहिँ लाली गुराँस, हाम्रो एकदमै राष्ट्रिय गाई, अनि डाँफे, राष्ट्रिय चिन्ह, नेपालको राष्ट्रिय चिन्ह, नेपालको झन्डा। आजको लागि यति नै, बाई बाई गाइज।